3 2 1 गो हो, गो। म कहाँ छु खोइ? क्यामेरा अनै छैन त खोइ। नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई एम्बिसन गुरुको यो ई-लर्निङ प्लेटफर्मबाट। म सागर श्रेष्ठ उपस्थित भइसकेको छु। मेरो फोटो आयो? कमेन्ट गर्नुस् के छ। ल भन्नुस् त, मेरो फोटो आएको छ कि छैन तपाईको मोबाइलमा? सानो मोबाइलमा हैन, सानो मुन्छेको फोटो। ल म उपस्थित भइसकेको छु। अब तपाईहरु उपस्थित हुने क्रमलाई पनि तीव्रताका साथ अगाडि बढाउनु होला भन्न चाहन्छु। अब त्यही त हो नि, लाइभ आइसकेको छ, लाइभलाई सेयर गर्नुस्, धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनुस् हैन। आज हाम्रो सन्तोष सरको कक्षा, मनोज सरको कक्षा छैन, म आइसकेँ। ल भावना मिस, स्वागत छ हजुरलाई। सबैजना साथीहरूलाई नमस्कार। यो हो एम्बिसन गुरुको ई-लर्निङ प्लेटफर्मबाट सञ्चालन र प्रसारण भइरहेको ऱ्यापिड फायर। म ऱ्यापिड फायरको सारथी सागर श्रेष्ठ। ठिक छ, यतिसम्म ठिक छ हैन त? ल अब साथीहरू, शिक्षक सेवा आयोगका साथीहरू, अब अलिकति विज्ञापन। ल शिक्षक सेवा आयोगका साथीहरू को को हुनुहुन्छ भन्नुहोस् त, ट्याक्क ट्याक्क कमेन्ट गर्नुहोस्, कहाँ कहाँबाट जोडिनु भएको छ त्यो पनि कमेन्ट गर्नुहोस्। ल यहाँ हेर्नुहोस् त, धेरैजना साथीहरूले खोजिरहनु भएको, धेरैजना साथीहरूले मागिरहनु भएको 55 सेटको ज्ञान सागर उपलब्ध भइसकेको छ। हेर्नुहोस् त, माध्यमिक तहलाई लक्षित गरेर प्रथम पत्रको सामान्य परीक्षाको लागि तयार पारिसकेको छ 55 सेट हैन। हाम्रो रामचन्द्र खड्का सर, त्यस्तै गरी दीपक चौलागाई सरको यो साझेदारीमा पुस्तक बजारमा उपलब्ध भइसकेको छ। तपाईले यदि लिनुभएको छैन, लिन चाहनुहुन्छ भनेदेखि तपाईले एम्बिसन गुरुबाट पनि यो पुस्तक पर्चेज गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँ त हटलाइन नम्बर, यो हटलाइन नम्बरमा ट्याक्क फोन हानेर के गर्ने त साथीहरू, पर्चेज गर्न सक्नुहुनेछ। ठिक छ। अब यसको प्राइस अस्ति भन्नुभएको थियो, बिर्सिहालेको अरे मैले हैन, कति 595 भन्नुभएको जस्तो लागेको थियो, 595 हैन। अब यसमा कति 20% डिस्काउन्ट छ क्यारे, ट्याक्क टुक्क पारेर 475 रु 475 मा तपाईले पर्चेज गर्न सक्नुहुनेछ। ठिक छ। यदि कोही साथी छुट्नु भएको छ भने यो तपाईहरुलाई मैले जानकारी गराएँ। ल लाइभ सेयर गर्नुहोस् है त। अर्को पनि छ यहाँ किताब, के छ? ए हाम्रो यहाँ बद्री श्रीमानको किताब रहेछ नि त हैन। ल हेर्नुहोस् त, 8848.86। साथीहरू कोही हुनुहुन्छ यो पुस्तक किन्न चाहनुहुन्छ, अस्ति शनिबार नासुको परीक्षा दिएर अब द्वितीय पत्रको तयारी गर्ने सोचमा हुनुहुन्छ, तपाईलाई इन्स्टिच्युट धाउनु मन छैन, घरै बसेर पढ्छु भन्ने लागिरहेको छ भनेदेखि यहाँ छ किताबी, समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन द्वितीय पत्र, मात्र कति? 8 8 8 8। ल हेर त, 8848.86 रुपियाँमा तपाईँले के गर्न सक्नुहुनेछ त? पर्चेज गर्न सक्नुहुनेछ। अब यसमा पनि डिस्काउन्ट अफर ट्याक्क होला हैन। तपाईँले यो नम्बर सम्पर्क गरेर 0159700292 मा सम्पर्क गरेर पर्चेज गर्न सक्नुहुनेछ। ठिक छ। ल अगाडि बढेँ है त म। खै तपाईँहरू लाइभ सेयर गर्नु भएको छैन के हो? साथीहरूको उपस्थिति न्यून छ, कहाँ हुनुहुन्छ? अधिकारी जीएस आइसकेको छु भन्नुभएको छ। ल स्वागत छ तपाईँलाई। पानी खाउँ साथी। को को कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट कमेन्ट गर्नुहोस् त, हेरौँ। तपाईँहरूको म कमेन्ट हेर्छु के छ, कहाँ कहाँबाट जोडिनु भएको रहेछ। खोइ के हो तपाईँहरूको कमेन्टै आउँदैन त, किन यस्तो? ल लाइभ सेयर गर्नुहोस् है त, धेरैभन्दा धेरै लाइभ सेयर गर्नुहोस्, धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनुहोस्। तपाईँहरूको लागि आज पनि मैले प्रश्नहरू लिएर आइसकेको छु। तपाईँहरूसँग बसेर आधी घन्टा एक घन्टा म कुराकानी गर्नेछु, ऱ्यापिड फायर खेल्नेछु हैन। गुल्मीदेखि भन्दै हुनुहुन्छ, ल ठिक छ। इलामदेखि मनिलाजी हुनुहुन्छ, राधिकाजी रोल्पाबाट हुनुहुन्छ, अरुण सर रौतहटबाट हुनुहुन्छ। ल ठिक छ। यमुना मिस झापाबाट हुनुहुन्छ। ठिक छ। रामेछापबाट हुनुहुन्छ प्रज्ञा मिस हो। पुष्पा सर्की मिस भन्नुहोस् त, के चाहिँ महँगो भयो? हाम्रो बद्री श्रीमानको किताब महँगो भयो कि हाम्रो रामचन्द्र श्रीमानको महँगो भयो भन्नुहोस् त? ल अलिअलि अफरहरू पनि होला है, डिस्काउन्ट अफरहरू के के होला, तपाईँहरूले अब ट्याक्क अर्डर गर्नु होला है। आज एकजनाले फोन गर्नुभएको रहेछ, सुन्नुहोस् कहानी। फोन गर्नुभएको रहेछ अनि ठ्याक्क हाम्रो सागर नै नाम गरेको सरले फोन उठाउनु भएको रहेछ होइन। अनि फोन उठाइसकेपछि ट्याक्क म सागर बोलेको भनेर भन्नुभएछ। त्यहाँबाट हाम्रो साथीले अँ गफाडी सर भनेर दिनुभएछ क्या। कसले गर्नुभयो कमेन्ट गर्नुहोस् त यहाँनिर। ल किरण सर सर्लाहीबाट हुनुहुन्छ। ओके तिलक सर स्वागत छ तपाईँलाई। ल मैले ढिलो गरिनँ, आजको लागि पहिलो प्रश्न तपाईँको स्क्रिनमा। पहिलो प्रश्न 1 करोडको लागि प्रश्न यस्तो छ, हेर्नुहोस् त। 1 करोड साथीहरू ट्याक्क स्विच ब्याङ्कमा खाता खोल्नु होला। मनिषा मिस हजुरको कमेन्ट नपढ्ने कुरै छैन। ल पहिलो प्रश्न हेर्नुहोस् यस्तो छ, तारा एयरको विमान कहिले मुस्ताङको थासाङमा दुर्घटनामा परेको थियो? पहिलो प्रश्न गाह्रो आएछ नि त। विक्रमसम्म 2079 वैशाख 11, विक्रमसम्म 2079 ज्येष्ठ 15, विक्रमसम्म 2079 ज्येष्ठ 11, विक्रमसम्म 2079 वैशाख 25। ल कमेन्ट गर्नुहोस्, तारा एयरको विमान कहिले मुस्ताङको थासाङमा दुर्घटनामा परेको थियो? समय सक्यो, तपाईँले दिनुभएको सही एन्सर आयो कि आएन? ल के छ डिस्प्ले गरौँ होइन त। हेर्नुहोस् त यसको सही एन्सर विक्रम सम्वत 2079 ज्येष्ठ 15 गते। जतिजना साथीहरूले दिनुभएको छ तपाईँहरूको सम्भवतः राइट एन्सर आइसकेको छ। हेर्नुहोस् त 30% साथीहरूले दिनुभएको छ। योग बस्नेत हुनुहुन्छ, आशिका हुनुहुन्छ, पूजा हुनुहुन्छ, प्रतिष्ठा हुनुहुन्छ, मुना, खिम, सीता, सुवाङ, लक्ष्मी, शान्ति, प्रशान्त, डिबी, बसन्ती, दहित, त्यस्तै गरी सम्बर, शर्मी सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो प्रश्नको तपाईँले सही एन्सर दिइसक्नु भएको छ। अब हामी दोस्रो प्रश्नतर्फ अगाडि बढ्छौँ, हुन्छ? ल दोस्रो प्रश्न हेर्नुहोस् त यस्तो छ। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? थर्मोमिटर, ब्यारोमिटर, ल्याक्टोमिटर, अल्टिमिटर। ल कमेन्ट गर्नुहोस्। ABCD। के छ एन्सर दिइसक्नुभयो? के हो यसको सही एन्सर? हेर्नुहोस् त, ल्याक्टोमिटर। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिने रहेछ? ल्याक्टोमिटर। थर्मोमिटर भनेको के? तापक्रम नाप्ने होइन त। ल हेर्नुहोस् त, 96% साथीहरूले यसको सही एन्सर दिनुभएको छ। मिना हुनुहुन्छ, सङ्गीता, लक्ष्य निजामती सेवाको, अनिसा, आशा, योगा, लक्ष्मी, जानकी, राधिका, करुणा, कोपिला, माया, लक्ष्मी, निशा र आर्सिका राणा हुनुहुन्छ। टप 50 पर्नुभएको सबैजनालाई शुभकामना। समसामयिक शिक्षा। आज विश्वको सबैभन्दा सजिलो प्रश्न हो नि त होइन, यसमा त मिलाइहाल्नुहुन्छ नि। ल सन्तोष सर के भन्दै हुनुहुन्छ है? के छ झापातिर धेरै नै आलु छ? ल गणेश सर यस्तै हो, कहिलेकाहीँ कहिले सजिलो होइन, कहिले गाह्रो, कहिले जानेको बिगार्ने, यस्तै त हो नि। ल अर्को प्रश्न हेर्नुहोस् त, सार्कका वर्तमान महासचिव गोलम सरवर कतिौँ महासचिव हो? 13, 14, 15, 16 कमेन्ट गर्नुहोस्। दिपा मिस एकैछिन वेट गर्नुहोस् है त, तपाईँको समाचारको। पिङ्की मिस हजुरको नाम आइरहेको छ है। दिपा मिस हाम्रो होम सर काठमाडौँमा घुमिँदै हुनुहुन्छ, आज घर जानुभएको छ, अब भोलिबाट आउँछ है त। ल, शिक्षाको ऱ्यापिड फायर भोलिबाट आउँछ। सार्कका वर्तमान महासचिव गोलम सरवर कतिौँ महासचिव हो? यसको सही एन्सर तपाईँहरूलाई थाहा छँदैछ। हेर्नुहोस् त कतिौँ महासचिव हो भन्दाखेरि 15औँ महासचिव हो होइन। यो कहिले? 2023 मार्च 5 हो। 2023 मार्च 5 मा उहाँ के हुनुभएको थियो त भन्दाखेरि सार्कको महासचिव हुनुभएको थियो। ल अब हेरौँ, 47% साथीहरूले यसको सही एन्सर दिनुभएको छ। विपन सूर्यवंशी आइसक्नु भएको छ, पिएससी लभ, सुब्बा, सुब्बा साप, नितेश, जानवी, कुबेर, सुनिता, मनिषा, धनराज, त्यस्तै गरी सुरेश, मिना, सर्जन हो, छाया, खिम र पुष्पलाल सर मिस हुनुहुन्छ। सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जानकी मिस पढेको सबै बिर्सिन्छु, नबिर्सिनुहोस् न, के छ र। ल अमर सर ट्याक्क यहाँ कमेन्ट हान्दै हुनुहुन्छ, मार्च 5 मार्च 5 भनेर। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। ओहो प्रवीण सर हो र? ल ठिक छ। उषाजी मिल्छ है। अर्को प्रश्नतर्फ अगाडि बढेँ है त। आजको लागि चौथो प्रश्न रहेको छ। चौथो प्रश्न तपाईँको मोबाइलमा एकपल्ट लाइभ सेयर गर्नुहोस् न, के हो के विधि लेजी हो तपाईँहरू, मभन्दा लेजी हुनुहुन्छ त। ल एकपल्ट सेयर गर्नुहोस् त साथीहरू, सर सेयर गर्नुहोस् त, के छ अवस्था। अस्ति एकजना सर आउनु भएको थियो, अनि सर म तपाईँको लाइभ सधैँ हेर्छु, हेर्छु मात्रै, कमेन्ट गर्न सक्दिनँ, किनभने जमानामा चाहिँ लोकसेवा पढिएन, बुढेसकाल लागेपछि पढ्न थालियो, अब सेयर गर्न लाज लाग्छ, त्यही भएर म सेयर गर्दिनँ सर, हेर्छु मात्रै, तपाईँ केटीको मात्रै नाम लिनुहुन्छ भन्नुहुन्थ्यो। तपाईँहरूको पनि त्यस्तै हो के हो? बङ्गलादेश तारा मिस हो, तारा मिस हजुरको यहाँ कमेन्ट आएको आएकै छ है। ल अर्को प्रश्न तपाईँको स्क्रिनमा हेर्नुहोस् त। युरो 3 केसँग सम्बन्धित छ? सवारी मापदण्ड, सवारी प्रदूषण, पेट्रोलियम मापदण्ड, दिगो विकास। ल कमेन्ट गर्नुहोस्। कहाँ चेन्ज हुनु यही हो। ल समय सकियो, हजुरको निर्धारित समय सकियो होइन। अब यसको सही एन्सर तपाईँहरूलाई थाहा छँदैछ। हेर्नुहोस् त, सवारी मापदण्ड युरो 3 केसँग सम्बन्धित रहेछ त भन्दाखेरि सवारी मापदण्डसँग। त्यस्तै गरी यो युरो, यो चाहिँ कति हो त? युरो 1 हो। युरो 1 केसँग सम्बन्धित छ त भन्दा सवारी प्रदूषणसँग सम्बन्धित रहेको छ। ल यसको रिपोर्ट हेर्नुहोस्, 47% साथीहरूले मिलाउनु भएको छ। तपाईँहरूलाई शुभकामना। मिना, मधु, बबिता, चन्दा, कोपिला, प्रीति, गणेश, विपिन। हजुरको नाम हिजो मैले विपन पढिरहेको थिएँ हो, कमेन्ट गरिरहनु भएको थियो, विपिन हुनुहुन्छ। त्यस्तै गरी अभिनव हुनुहुन्छ, दुर्गा हुनुहुन्छ, दिनेश, करुणा, प्रदीप, सीता, जानवी सुनार हुनुहुन्छ। सबैजना सर मिसहरूलाई शुभकामना व्यक्त गर्दै अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु। के छ अवस्था? बढौँ होइन त? ल हेर्नुहोस् त अर्को प्रश्न तपाईँको स्क्रिनमा, पाँचौँ प्रश्न यस्तो छ। ल रेड डाटा बुक कहिलेबाट प्रकाशनमा आएको हो? कमेन्ट गर्नुहोस्। जानकी मिस हजुरको नाम आइसक्यो यहाँ, अब के चिन्ता गर्ने। 1961, 1962, 1963, 1964 कमेन्ट गर्नुहोस् त। भरत सर नझुक्क्यौँ। ल रेड डाटा बुक हैन, अब विश्वमा लोप हुन लागेको वन्यजन्तुहरूलाई केले संरक्षण गर्छ त भन्दा रेड डाटा बुकले, अथवा डाटा कसले प्रकाशन गर्छ त भन्दा रेड डाटा बुकले गर्छ। यो कहिलेबाट प्रकाशनमा आउन थालेको त 1964बाट प्रकाशनमा आउन थालेको। ल पास गर्दै गर्नुहोस् है त। हेर्नुहोस् त 18% साथीहरूले मात्र यसको के गर्नुभएको छ त सही एन्सर मिलाउनु भएको छ, बाँकी साथीहरूले यसलाई बिगार्नु भएको छ। उषा मिसले मिलाउनु भएको छ, भूमिका, नितेश, योग हुनुहुन्छ, आर्सिका, रिता, नवीन, कोपिला, रञ्जना, लक्ष्मी, रञ्जिता, मधु, नवराज, राम र it's me Manita हुनुहुन्छ। सबैजना सर मिसहरूलाई शुभकामना। बाँकी साथीहरूले ल रोशनी मिस अब ट्याक्क करेक्सन हान्नुहोस् न है, बाँकी साथीहरूले यसलाई करेक्सन गर्नुहोला, ठिक छ। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। के छ अवस्था हेर्नुहोस् त। अर्को प्रश्न यस्तो छ, मधेसका किराँत तलका मध्ये कुन जातिको उपनाम हो? चेपाङ, धिमाल, यादव, माझी। ल कमेन्ट गर्नुहोस् त। नवीन सिंह ठकुरी पनि भनिदिनुहोस्। ल भनिदिएँ है त। कमेन्ट गर्नुहोस् ABCD के हो? कहाँ बसेर कमेन्ट गर्दै हुनुहुन्छ? समय समाप्त हैन। तपाईहरुले दिनुभएको सही एन्सर के हो त? हेर्नुहोस् त, अब यसको सही एन्सर तपाईहरुलाई थाहा छँदैछ। मधेसको किराँत भनेर तलका मध्ये कुन उपनाम, कुन जातिको उपनाम हो त भन्दाखेरि धिमाल जातिको हैन त। ल हेर्नुहोस् त 66% साथीहरूले यसको सही एन्सर दिनुभएको छ। यमुना हुनुहुन्छ, लक्ष्य निजामती सेवाको हुनुहुन्छ, भूमिका हुनुहुन्छ, मुना, लक्ष्मी, रञ्जिता, नितिका हुनुहुन्छ, भरत छेत्री, विपिन बास्तोला, सुब्बा साब, गङ्गा थापा, मधुजी हुनुहुन्छ, योगा हुनुहुन्छ, नरेन्द्र र शीतल रेग्मी हुनुहुन्छ। टप 15मा पर्नुभएको सबैजनालाई शुभकामना। योग सर, सर कि मिस सर है के छ? ओछ्या नबसेर हो। रञ्जना राउत ओके भनिदियो त। ल ठिक छ, जहाँ बसेर भयो भने कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है, हुन्छ। यदि साथीहरू तपाईँ एम्बिसन गुरुमा पढ्नु भएको छैन र पढ्न चाहनुहुन्छ भने कमेन्टमा मी लेख्नुहोस्, त्यति गर्न पनि नबिर्सिनुहोस्। ल कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि सातौँ प्रश्न, 7 करोडको लागि यस्तो छ प्रश्न। स्वयम्भूका दुई आँखालाई के को प्रतीक मानिन्छ? करुणा र दया, करुणा र ज्ञान, माया र स्नेह, सत्य र ज्ञान। ल कमेन्ट गर्नुहोस्। नगिना मिस हजुरको नाम आइसक्यो यहाँ। होपिन्द्र सर स्वागत छ तपाईँलाई एम्बिसन गुरुको ई लर्निङमा। विष्णु सर हेलो, स्वागत छ हजुरलाई। हेर्नुहोस् त स्वयम्भूका दुई आँखा हैन के के जनाउँछ? करुणा र ज्ञान। अब यो स्वयम्भू भनेको नेपालको पुरानो मन्दिर हो कि होइन? नेपालको पुरानो मन्दिर कुन हो त? स्वयम्भू होइन? ल स्वयम्भूका दुई आँखाहरूले करुणा र केलाई जनाउने रहेछ? ज्ञानलाई जनाउने रहेछ हो। तपाईँले दिनुभएको सही एन्सर 61% साथीहरूले यसको सही एन्सर दिनुभएको छ।
के हो? कङ्ग्रेचुलेसन्स तारा, भूमिका, करुणा, सुभाष, गणेश, सुनिता, प्रतिष्ठा, भरत, आरती, विपिन, रत्न, त्यस्तै गरी चम्पा हुनुहुन्छ, पिएससी सानी, मधु र गन्तव्यको सहयोगी जतिजना सर्मिसहरूले मिलाउनु भएको छ सबैजनालाई धेरै धेरै शुभकामना, बधाई छ। अझै राम्रो गर्नुहोला, अझै धेरै मिलाउनुहोला, हुन्छ? ल, अर्को प्रश्न तपाईँको स्क्रिनमा। विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो? पूर्वी घ्याच, ओलाङचुङ गोला, च्याङ्ला, नाम्जा। ल कमेन्ट गर्नुहोस्। ललित सर के भयो हजुरको आज? के हो मेरो खोकी ठिक भएको छैन? ल समय सकिसकेको छ हैन? यसको सही एन्सर विश्वको सर्वोच्च स्थानमा रहेको स्थानको घाँटी कुन हो त भन्दाखेरि पूर्वी घ्याच यसको सही एन्सर। अब हेर्नुहोस् त यहाँनिर 34% साथीहरूले मिलाइराख्नु भएको छ, बाँकी साथीहरूले यसलाई करेक्सन गर्नुहोला। पिएससी सानी हुनुहुन्छ, दिनेश ओली हुनुहुन्छ, मनिता रत्न हुनुहुन्छ, गणेश, माया, रामबाबु शाह हुनुहुन्छ, यतातिर रामबाबु रोनियार हुनुहुन्छ, त्यस्तै गरी नवीन सिंह पनि भन्नुभएको छ, सिंह हुनुहुन्छ, नवराज हुनुहुन्छ, मङ्गोलियन रियायन हुनुहुन्छ, रञ्जना हो, रञ्जना राउत हुनुहुन्छ, विद्या विष्णु खड्का, युवराज भट्टराई र चन्द्र साउथ शर्मी सबैजनालाई शुभकामना। ल अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु। आजको लागि 9 प्रश्न तपाईँको स्क्रिनमा हेर्नुहोस् त। इन्द्र सरोवर ताल कुन जिल्लामा पर्दछ? सिन्धुली, तनहुँ, मकवानपुर, सर्लाही। कमेन्ट गर्नुहोस् त। कमेन्ट गर्दै हुनुहुन्छ? कहाँनिर गर्दै हुनुहुन्छ? ल एकपल्ट मेरो नाम भनिदिनुहोस् भन्नुभएको छ। अब तपाईँको अक्षरै चाउमिन जस्तो छ, कसरी भन्ने मैले? होइन, तपाईँले पहिला नाम चाहिँ परिवर्तन गर्नु पर्यो क्या। ल यसको सही एन्सर हेर्नुहोस् त, मकवानपुर इन्द्र सरोवर होइन। मानव निर्मित सबैभन्दा नेपालको सबैभन्दा ठुलो ताल भनेर हामी कुन ताललाई चिन्छौँ त? इन्द्र सरोवरलाई चिन्छौँ होइन। अब सर्लाही छेउछाउमा बस्नुहुने साथीहरूले मानव निर्मित सबैभन्दा ठुलो ताल भनेर भरत ताललाई पनि भन्नुहुन्छ होला होइन। एउटा अध्ययनले चाहिँ भरत ताल पनि ठुलो हो भनेर देखाएको छ, तर आधिकारिक भने होइन है। ल स्क्रिन त यहीँबाट देखिनुपर्ने हो। 69% साथीहरूले यसको सही एन्सर दिनुभएको छ। यमुना हुनुहुन्छ, प्रतिष्ठा, लक्ष्मी, पियासी लभ, शिवराज, भरत, नितिका हुनुहुन्छ, पियासी सानी, सुब्बा साहब, तुलसी, दिनेश, खेमजी हुनुहुन्छ, पुष्कर, विपिन र बसन्त कार्की हुनुहुन्छ। सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्दै म जिन्दगीमा अगाडि बढ्न चाहन्छु अर्को प्रश्नतर्फ। हेर्नुहोस् त आजको लागि 10औं प्रश्न। प्रश्न यस्तो छ, देखाएका मध्ये कुमेरु महासागरको ठुलो टापु कुन हो? Alexander, Madagascar, Greenland, New Guinea. ल कमेन्ट गर्नुहोस्। ABCD ठ्याक्कै मेरै अक्षर जस्तो। बर्देवा सर, सर कि मिस?
मिस आउन चाहिँ आउँछ, कहाँ आउँछ कहाँ आउँछ। ल हेर्नुहोस् त, अब कुमेरो महासागरको ठुलो टापु तपाईँहरूले सही एन्सर दिइसक्नु भएको छ होइन? अलेक्जेन्डर हो। मदागास्कर भनेको हिन्दको हो, यो कुनको हो? हिन्दको हो कि के हो? न्युगिनी भनेको प्रशान्तको हो, प्रशान्त। यो भनेको कुनको त? आन्ध्र है त। ल 8% साथीहरूले मात्र यसको सही एन्सर दिनुभएको छ, बाँकी साथीहरूले यसलाई बिगार्नु भएको छ, सायद झटारो हान्नुभएको होला होइन? गणेश हुनुहुन्छ, प्रतिष्ठा हुनुहुन्छ, पिएससी लभ हुनुहुन्छ, हिरा हुनुहुन्छ, सीता हुनुहुन्छ, पवन हुनुहुन्छ, मर्तिन हुनुहुन्छ, प्रदीप बोहरा हुनुहुन्छ, रामबाबु हुनुहुन्छ, मधु हुनुहुन्छ, ज्ञान प्रसाद हुनुहुन्छ, त्यस्तै गरी विष्णु, समसामयिक शिक्षा, नानु हुनुहुन्छ र दर्शिका अधिकारी हुनुहुन्छ। बाँकी साथीहरूले झटारो हान्नुभएको जस्तो लागिरहेछ मलाई। ल झटारो नहान्नु है, ठिक छ। अर्को प्रश्न आजको लागि 11औं प्रश्न। प्रश्न यस्तो छ, एक फेदममा कति फिट हुन्छ? 3, 4, 5, 6। ल कमेन्ट गर्नुहोस्। सीता लिम्बू हजुरको कमेन्ट आइसक्यो। एक फेदममा कति फिट हुन्छ कमेन्ट गर्नुहोस्। ल ठिक छ, यसको सही एन्सर के हो त? हेर्नुहोस् त, कति फिट हुने रहेछ? 6 फिट हुने रहेछ होइन? अब फेदोमिटर भनेको के त भन्दाखेरि समुद्रको गहिराई नाप्ने यन्त्र होइन, जसमा चाहिँ एक फेदममा चाहिँ कति फिट हुने रहेछ त? 6 फिट हुने रहेछ। ल 61% साथीहरूले यसको सही एन्सर दिनुभएको छ। सबैजनालाई शुभकामना। मुकेश ओली हुनुहुन्छ, लक्ष्य निजामती सेवाको भूमिका प्रतिष्ठा, it's me Manita, Tara Regmi Kanchhi, Madhuji हुनुहुन्छ, मधु तुलसी हुनुहुन्छ, राजेश गोमा हुनुहुन्छ, प्रदीप हुनुहुन्छ, प्रदीप पौडेल हुनुहुन्छ है, चन्द्रा हुनुहुन्छ, चन्द्रप्रकाश हुनुहुन्छ, त्यस्तै गरी पुष्कर, सिर्जना र लक्ष्मी पोखरेल हुनुहुन्छ। टप 15 हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। फेदम भनेको फेदोमिटरको 6 फिटलाई चाहिँ फेदम भन्ने होइन। 6 फिट गहिराइ हामीले फेदोमिटर युज गरेर जुन गहिराइ नाप्छ त्यसको 6 फिटलाई चाहिँ फेदम भन्ने है। ल साथीहरू, एम्बिसन गुरुमा कोही पढ्न चाहनुहुन्छ, कोही मलाई भर्खरै हेर्दै हुनुहुन्छ, के भइरहेछ यो सन्तोष खड्का सरको पेजमा भन्ने तपाईँलाई लागिरहेको छ भनेदेखि यति बेला एम्बिसन गुरुको ई-लर्निङ प्लेटफर्मबाट सञ्चालन र प्रसारण भइरहेको ऱ्यापिड फायर प्रसारण भइरहेको छ। म ऱ्यापिड फायरको सारथी सागर श्रेष्ठ। त्यस्तै गरी साथीहरू, अस्ति मात्रै शनिबार तपाईँले नासुको परीक्षा दिनुभयो होला। सम्भवतः नासुको परीक्षा राम्रो भएको साथीहरू यहाँ हुनुहुन्न होला, रिटर्नको तयारी गर्दै हुनुहुन्छ होइन। यदि तपाईँ रिटर्नको तयारी गर्दै हुनुहुन्छ भनेदेखि यहीँ बुक देखिहाल्नु भएको छ, बुक अर्डर गर्न सक्नुहुनेछ। अब यसको लागि मैले तपाईँलाई फोन नम्बर दिनुपर्ने हुन्छ होला होइन। यो फोन नम्बरमा तपाईँले फोन गरेर बुक अर्डर गर्न सक्नुहुनेछ। होइन गुरुदेव म त काठमाडौँमा छु, तपाईँसँग पढ्न चाहन्छु भन्ने तपाईँलाई लागिरहेको छ भनेदेखि एम्बिसन गुरुले के गरेको छ, बुलेट क्लास सञ्चालन गरिरहेको छ। यो चाहिँ अनलाइनमा पनि छ होइन। त्यस्तै गरी यो चाहिँ केमा पनि छ त, फिजिकलमा पनि छ। तपाईँ केमा लिन चाहनुहुन्छ? यदि फिजिकलमा लिन चाहनुहुन्छ भने भोलि 6:30 बजे आउने बिहान। यदि तपाईँ अनलाइनमा लिन चाहनुहुन्छ भने बेलुका 6 बजे जोइन हुने हुन्छ। ल एकछिन एडभर्टाइजमेन्ट गर्न दिनुहोस् न। हामीसँग प्रदेशको कुनै पनि क्लासहरू यसरी प्रदेश वाइज भनेर चाहिँ छैन है। मलाई फेरि विज्ञापन गरेकै पैसा दिने हो के छ र, होइन? विज्ञापन त गर्नै पर्यो नि। ल सल्लाह गर्दै गर्नुहोस्। हेर्नुहोस् त हामी कहाँ पुगेको थियौँ अघि? 11औं प्रश्नमा पुगेको थियौँ, अब 12औं प्रश्नमा। यहाँ हेर्नुहोस् प्रश्न, शनि ग्रहको सबैभन्दा सानो उपग्रह कुन हो? डिमोस, लिडा, फोब, हिप्पोक्याप। ल कमेन्ट गर्नुहोस्, ABCD। ए हो कि बी हो कि सी हो कि डी हो? कमेन्ट गर्नुहोस् त। डिमोस, लिडा, फोब, हिप्पोक्याप। के भन्दै हुनुहुन्छ? ल हेर्नुहोस् त यसको सही एन्सर तपाईँहरूलाई थाहा छँदैछ, फोब। तपाईँहरूले फोब भनेर दिनुभएको छ भने मिलिसक्यो। अब डिमोस भनेको के हो त? मङ्गल ग्रहको, होइन? त्यस्तै गरी लिडा भनेको के हो? बृहस्पतिको हो, बृहस्पतिको हो। त्यस्तै गरी हिप भनेको अरुण हो। फोब भनेको चाहिँ के हो त? शनि ग्रहको। ल यसको यहाँ ट्याक्क रिपोर्ट हेर्नु, 33% साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु हो। हेर्नुहोस् त यहाँनिर एसके शीतल पुरी यादव हुनुहुन्छ, त्यस्तै गरी जानकी योग हुनुहुन्छ, अनिल, जानवी, तारा, निशा, प्रतिष्ठा हुनुहुन्छ, लक्ष्मी पोखरेल हुनुहुन्छ, सीता बस्नेत हुनुहुन्छ, चन्दा परियार, रामजी हुनुहुन्छ, विपिन हुनुहुन्छ, बबिता हुनुहुन्छ र बसन्त कार्की हुनुहुन्छ। सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को प्रश्न आजको लागि 13औं प्रश्न रहेको छ। प्रश्न यस्तो छ, हेर्नुहोस् त। चन्द्रमाको भौगोलिक विशेषताहरूको वैज्ञानिक अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? सेलेनोलोजी, सेलेनोग्राफी, सेलोग्राफी, सेलोलोजी। ल ट्याक्क कमेन्ट हान्नुहोस्। सबिनाजी बधाई छ। नेट अलिअलि स्लो भयो होला हैन। ल हेर्नुहोस् त, सेलेनोलोजी र सेलेनोग्राफी के हो त यसको सही एन्सर? हेर्नुहोस् त, सेलेनोग्राफी हैन। चन्द्रमाको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त भन्दाखेरि सेलेनोलोजी भनिन्छ। र चन्द्रमाको भौगोलिक विशेषताको वैज्ञानिक अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त भन्दा सेलेनोग्राफी भनेर भनिन्छ है। ल हेर्नुहोस् त, 20% साथीहरूले मिलाउनु भएको छ। रञ्जना राउत हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, पबिन, यमुना, धर्मा, लोकसेवा प्रश्नहरू, रिता बस्नेत, पी हरिस कमब्याक हुनुहुन्छ, मुकेश हुनुहुन्छ, कमब्याक धेरै दिनपछि कमब्याक भइसक्नु भएको छ, पुनम हुनुहुन्छ, कविता, गोविन्दा, सन्दर्भ विक हुनुहुन्छ, जानकी धामी टप 15मा पर्नुभएको सबैजनालाई शुभकामना। सँगसँगै 20%मा पर्नुभएको साथीहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ हेर्नुहोस् त, प्रश्नले चन्द्रमाको भौगोलिक विशेषता भनेर सोधिएको छ है, चन्द्रमाको अध्ययन मात्रै भनिएको छैन। ल हजुरको नामै गाह्रो छ क्या, कसरी पढ्ने क्या, हेर्नुहोस् न यहाँ। ल हेर्नुहोस् त, यस्तो ह्यान्डसम मान्छेले यस्तो गाह्रो नाम राख्ने हो त, सकिनँ नि। ल अर्को प्रश्न, 97औं अस्कर अवार्ड प्राप्त गर्ने चलचित्र कुन हो? साम्बाला, अनोरा, ओपनहाइमर, प्यारासाइट। ल कमेन्ट गर्नुहोस्। बबिता मिस बधाई छ। क्रिस्टिना मिस हो र?
माला मिस हजुरको आज नामै आएको छैन, किन हो? ल समय समाप्त भइसकेको छ। तपाईँले दिनुभएको सही एन्सर होइन। अब समसामयिक हेर्नुभयो होला ट्याक्कसँगले। यसको अनेराले चाहिँ के गरेको छ त भन्दाखेरि ओस्कर अवार्ड जितेको छ। यो ओस्करको लागि नेपालको तर्फबाट मनोनित भएको चलचित्र भयो ओपनहाइमर। यो कहिले 96औं ओस्कर अवार्ड चाहिँ यो चलचित्रले के गरेको थियो त? जितेको थियो। अब यहाँ एको बर्सात भइरहेको छ साथीहरूको होइन। ल 49% साथीहरूले यसको सही एन्सर मिलाउनु भएको छ। सम्बाला होइन ल, ओस्कर अवार्ड जित्ने चाहिँ नेपालबाट छनौट मात्रै हुने हो क्या, ओस्कर अवार्ड जित्दैन। ल यमुना हुनुहुन्छ, चन्दा, तारा, करुणा, it's me Manita, Bipin हुनुहुन्छ, विपन सूर्यवंशी हुनुहुन्छ, जगदीश हुनुहुन्छ, रामकृष्ण, गणेश, प्रदीपजी धेरै पछि उपस्थित हुनुभएको छ होइन। लक्ष्मी मल्ल हुनुहुन्छ, लोकसेवा यात्री हुनुहुन्छ, जानकी हुनुहुन्छ, निशा पन्थी हुनुहुन्छ। सबैजनालाई शुभकामना। ठिक छ, तपाईँहरूले दिनुभएको एन्सर एकदमै पनि सही रहेको छ। आजको लागि अर्को प्रश्न राख्न चाहन्छु। अर्को प्रश्न यस्तो छ, नेपाली राष्ट्रिय फुटबल टोलीको पुरुष प्रमुख प्रशिक्षक को हुन्? कमेन्ट गर्नुहोस्। म्याट, म्याट्रोस, केनिस, रोजेस। ल के छ, ट्याक्क कमेन्ट हान्नुहोस् त। खोइ तपाईँहरूको कमेन्ट कहाँ छ? अनि आज फुटबल हेरियो होला नि त साथीहरू होइन? हजुरको नाम आउँछ अखिल यादव सर, हजुरको नाम नआउने कुरै छैन है प्रकाश सर। के छ अनि गेम हेरियो होला नि त? आज मेरो दुईवटा टिकट खेर गयो नि, गेम हेर्नु जानै बिर्सेछु, अनलाइनमा हेरेर चित्त बुझाइयो। ल ठिक छ, हाम्रा काला दाजुहरूलाई शुभकामना होइन। ल हेर्नुहोस् त, नेपाली राष्ट्रिय फुटबल टोलीको पुरुष प्रमुख प्रशिक्षक को हुन्? यसको सही एन्सर अब तपाईँहरूले लगाइसक्नु भएको छ, तपाईँहरू जतिको ट्यालेन्टेड होइन। हेर्नुहोस् त को हो त? म्याट्रोस। उहाँ कहिले नियुक्त हुनुभएको त? 2081 फागुन कति गते? 18, अहिले फागुन होइन, 18 गते चाहिँ उहाँ के हुनुभएको त? नियुक्ति हुनुभएको है त। ल 83% साथीहरूले मिलाउनु भएको छ। हेरि हेर्न। ल ठिक छ, योगजी हुनुहुन्छ, चन्द्राजी हुनुहुन्छ, विपिन हुनुहुन्छ, तारा रेग्मी, प्रदीप बोहरा हुनुहुन्छ, लक्ष्मी रञ्जन शान्ति, यादवलाल यादव, प्रदीप मर्टिन हुनुहुन्छ, सुरेश हुनुहुन्छ, धीरज, लक्ष्य निजामती सेवा र जानवी हुनुहुन्छ। टप 15मा पर्नुभएको सबैजनालाई शुभकामना। प्रज्ञा श्रेष्ठ, हजुरको नाम मैले हेर्दैछु। हो, मच्छिन्द्रले जित्यो एक गोल, हाम्रो आर्मी दाजुहरूले आत्मघाती हानिदिनु भयो होइन, एक गोल हाम्रो काला दाजुहरूले हानिदिनु भयो। गेम मच्छिन्द्रकै कन्ट्रोलमा थियो। केही समय राम्रो नखेले तापनि पछिल्लो समय मच्छिन्द्रले राम्रो खेल्दै होइन, गोल हानिसकेपछि अझै एग्रेसिभ भएर खेल्दै केपी ओली कप जित्नुभयो। त्यही हो नि त कुरो, एउटा प्रश्न थप्यो होइन त। ल अब ट्याक्क पढिराख्नु, मच्छिन्द्रनाथको एउटा प्रश्न भोलि आउला है। आजको लागि 15वटा प्रश्न सकिसकेको छ। के भन्दै हुनुहुन्छ? 18वटा किन काट्नु रे? मसँग त दुईवटा थियो हौ। ल ठिक छ, आजको लागि हाम्रो 15वटा प्रश्न सकिसकेको छ। आज मैले तपाईँहरूलाई 15वटा प्रश्नहरू मात्रै लिएर आएको थिएँ। आज मलाई गेमले डुबायो होइन, गेम हेर्न मन लाग्यो, ठुलो ठुलो हेरेर बसेँ। हुटिङ चाहिँ फेरि ठ्याक्कै म बसेको ठाउँसम्मै हुटिङ आइपुगेको थियो। बाँकी प्रश्नहरू चाहिँ भोलि लिएर आउनेछु, हुन्छ? यति गर्छु। ल आजको लागि मैले तपाईँहरूको रिपोर्ट देखाएँ। सुशीला मिस, तातो पानी त कति खान्छु कति, हेर्नुहोस् न यहाँनिर तातो पानीले कामै गरिरहेको छु नि, के हो के हो। ल अर्पण सर हजुरको नाम आउँछ, अर्पण सर आउँछ, चिन्ता नगर्नुहोस्।
नेपालले जित्छ, नेपालले नजित्ने भनेको त्यही फाइनल मात्रै हो। ल, सुशीला काफले 73.33 percentage, खिम खड्का हुनुहुन्छ 73.33 percentage, प्रतिष्ठा रेग्मी हुनुहुन्छ 73.33 percentage, congratulations। Anusha Paudel हुनुहुन्छ फोर्थमा, राखी झा हुनुहुन्छ फिफ्थमा, सिक्समा हुनुहुन्छ सुमन न्युपाने, त्यस्तै गरी सेभेन्थमा रञ्जना, रोशनी, नवीन, रामकुमारी, लक्ष्मी, आदर्श, मधु, प्रशंसा, सन्दर्भ, अनिता हुनुहुन्छ, सृजना हुनुहुन्छ, मनिता हुनुहुन्छ, गणेश, शान्ति, लक्ष्मी, सीता, तारा, मिसन सेक्सन अफिसर कृष्ण जैसी, मिना, त्यस्तै गरी अस्मिता, लक्ष्मी, महजो, मनोज चन्दा हुनुहुन्छ, अनिता हुनुहुन्छ, कमला, सुहाङ, निजामती सेवा, छाया, अम्बिका, प्रशान्त, विपिन, सृजना र परमेश्वर लम्साल हुनुहुन्छ। 15वटामा 8वटा मिलाएर टप 15मा पर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। शुभरात्रि रिता मिस, होइन? के भन्दै हुनुहुन्छ? ल साथीहरू, अब म तपाईँहरूसँग फेरि भोलि 9:30 बजे भेट्ने बाचाका साथ आज चाहिँ छुट्न चाहन्छु। कोही साथी शिक्षक सेवाको हुनुहुन्छ, हाम्रो ज्ञान सागर रामचन्द्र खड्का सरको ज्ञान सागर लिन चाहनुहुन्छ भनेदेखि यो तपाईँले 55 सेटको, माविका साथीहरू 55 सेटको ज्ञान सागर पाउन सक्नुहुनेछ। ज्ञान प्लस सागर, होइन, ज्ञान सागर। ल हेर्नुहोस् त, यो नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरूले आफ्नो बुक सुरक्षित गर्नुहोला। मलाई रामचन्द्र सरले यति नै भनिदिनु भन्नुभएको छ क्या, त्यही भएर भनिदिया हो। अनि साथीहरू, विशेष गरी तपाईँहरू शिक्षक सेवा पढ्दै हुनुहुन्छ, अझ मावि पढ्दै हुनुहुन्छ अनि चैत्र 15 गतेसम्म हजुरका लागि मावि विशेष प्रश्नहरू लिएर आउनेछु। हजुरहरूको उपस्थिति रहोस्, मैले यति अपेक्षा गरेँ। हस्, ल आजलाई ऱ्यापिड फायर यहीँनिर ऱ्यापअप गर्दै भोलि यसै समयमा भेट्ने बाचाका साथ म ऱ्यापिड फायर सारथी सागर श्रेष्ठ बिदा हुन चाहन्छु। हस् त, शुभरात्रि, बाई।